सबैलाई नमस्ते। मलाई माया गर्ने, सहयोग गर्ने, अपेक्षा गर्ने सबैलाई नमस्कार टक्राउन चाहन्छु। आज तपाईसँग धेरैले अपेक्षा गर्नुभएको थियो, धेरैले माया गर्नुभएको थियो। मेरो मम्मी बुवाहरूलाई चाहिँ भिडियोमा देखाउनु पर्छ भन्ने धेरैको प्रतिक्रिया थियो। त्यही अनुसार मैले आफ्नो आमा बुवालाई भारतमा भेट्दाखेरि मैले यहाँ भिडियोमा देखाएको छु। आशा छ अन्तिमसम्म हेरेर तपाईँ पनि मेरो एउटा दाई, भाइ, बहिनी र मेरो शुभेच्छुक र आमा बुवा हुनुहुन्छ र जन्म दिने आमा बुवा, कर्म दिने आमा बुवा तपाईँहरू हुनुहुन्छ। मैले सानो बाइट बनाउँदैछु, आशा छ तपाईँले हेर्नुहुनेछ। र मैले मम्मीलाई देखाइरहेको छु, बुवालाई पनि देखाएको छु। के भन्न चाहनुहुन्छ? धेरैले तपाईँलाई हेर्नुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मम्मीले चाहिँ जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई?
जतिले सहयोग गर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद छ बाबु।
अरू?
के भन्नु अब त्यो,
छोरा भने तिमीले नै हो।
मेरो छोरा त मैले त जन्मै दिएको छोरा मात्र हो। छोरा त देशको छोरा हो, तपाईँकै छोरा हो। तपाईँ नै आमा, तपाईँ नै बुवा, तपाईँ नै दिदी, तपाईँ नै बहिनी। जतिले लाइभ गर्नुभएको छ तपाईँकै हो मेरो छोरा त मैले त जन्मै दिएको छोरा मात्रै हो।
धेरैले कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जतिले सहयोग गर्नुभएको छ?
धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद छ है। कतिको याद गर्नुभएको छ सहयोगीहरूलाई? कतिको तपाईँलाई मान्छेले भन्छन् कसको छोरा कि छोरा भन्दाखेरि तपाईँलाई चाहिँ कतिले सम्झेका छन्? आजभोलि कतिले सम्झिन्छन्?
सबले सम्झन्छ यसको छोरा यस्तो भयो, यसको छोरा रहेछ, हामीलाई थाहा छैन, आमा बुवाको स्थिति यस्तै रहेछ, यसको आफू यस्तै पीडा दुःख भोगेको रहेछ, त तपाईँ यसपछि देशका पछि पढ्न लाग्यो मेरो छोरा, यति भन्न चाहन्छु।
हो, बुवाले चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै सेक्युरिटीको ड्रेसमै हुनुहुन्छ, हामीले गर्व गर्छौँ।
म त के भनौँ होइन, म त ड्युटीमा छु है। अब उतातिर सेठले बोलाएपछि भाग्नुपर्छ, अनि ड्युटीमा बसिरहेको छु। जो साथीहरूले मेरो बाबु हामीले आमा बुवाले जन्म दिदियौँ होइन, आमा बुवा नै तिमीहरू हो सहयोगदाताहरू। हामी त जन्म दिने बाबु मात्रै हो, आमा मात्रै हो। तर अब त्योभन्दा अगाडि हामी किनकि विदेशको माना छ, हामीलाई विदेशमा कमाएर मेरा छोराहरू छोरीहरू मैले चार चार छोराछोरी पढाइरहेको छु। अनि यता अब केपि खनाल यतातिर सहयोगदाता यताउति तिम्रो सबै देशको छोरा भइसक्यो। तीन छोराछोरी मेरा अरू घरमा छन्, कसले पालिदिने के गरिदिने। मेरो श्रीमती पनि इन्डिया ल्याएर अहिले यहाँ भाँडा मजाएर आएको छु, के गर्ने यही हो। आपत्तिमा अब के को हुन्छ, कोही हुन्न। अनि त्यसैले स्थिति नराम्रो भएपछि के गर्ने त, अहिले घरमै बस्ने भनेको थियो, तैपनि सकिन्न, ऋण छ, बाबु उता छ, केटाकेटी उता छन्, छोरीको एसएलसी आइरहेछ, जेठी छोरीको होइन, उही छोरीले अहिले घर चलाइरहेछ, के गर्ने। मुसिबतमा सबै देश विदेश भनेको नै यो भारत हाम्रो हो। यही भारतमा भाँडा माझे नै यिनीहरूलाई पढाउनु छ, यिनीहरूलाई अगाडि बढाउनु छ। र सहयोगदाता जो छन् केपि भनेको नै हामीले जन्म दिएका हौँ, छोरा नै तपाईँहरू देशको छोरा हो। हाम्रो जन्म दिने आमा बुवा यहीँ नै रहेछु। अब के गरौँ, धन्यवाद खनाल अछामी मै नै हुँ। अनि कहिलेकाहीँ अब याद तपाईँको धेरै आइरहेछ, अब के गर्ने, याद आएर मिल्न पनि सकिन्न। अनि छोरा हामीले जन्मायौँ, तर छोरा भनेको देशको, देशले यति माया गरिरहेछ भनेपछि आमा बुवाले त्यति माया बाबुलाई दिन सकेका छैनौँ। बिमारी भएर हस्पिटल हुँदाखेरि पनि त आमा बुवाले हामीले मिल्न पाएनौँ। देश मिल्यो, अर्थमन्त्री लालबाबु पण्डित मिल्न सके, तर आमा बाबुले त्यसको दर्शन गर्न पाएनौँ, देख्न पाएनौँ। देशले नै त्यसलाई बचाइरहेछ। हाम्रो छोरा जन्माइदिएको छोरा हो, छोरा देशको हो। तिमीहरू जति सहयोगदाताहरू जो हुनुहुन्छ तपाईँकै नै छोरा हो कान्छो केपि खनाल। अब हामीले त्यही अब धेरै अब भन्न पनि आउन्न के अरे, अब किनभने अछाइ पढियो, अछाम पढिएको
हस्, thank you. अनि सबैलाई जो जो हुनुहुन्छ, धेरै आमाहरूले पनि हेर्नुहुन्छ, सबैलाई चाहिँ के सम्झिनु भएको छ? अन्तिममा के भन्नुहुन्छ?
भन्नु अन्त्यमा भन्नु म त केही आउँदैन मलाई त।
तँलाई सोधेको मलाई भन्नु।
हो, ल सबैलाई चाहिँ, सबैलाई
धन्यवाद सबैलाई भन्दैन,
सबैलाई मेरो तर्फबाट धन्यवाद छ।
हस् हस्, thank you.
जति म हाँसिली खुसिली छु त्यस्तै देशलाई हाँसिलो खुसिलो मेरो छोराले बनाइदियोस्, तिमीहरूले सहयोग गरिदियोस्।
हस्
तिमीहरू त्यही त यिनले भन्ने।
हस् हस् हस्, thank you. यता हेर्नु। हस्।